यदि तपाईले आफ्नो खाताबाट पैसा पठाउनु भयो र रकम कटेर जानुपर्ने खातामा गएन भने के गर्नुहुन्छ? यस्तो समस्यामा सामान्यतया तपाईले आफ्नो ब्याङ्कसँग अथवा जुन ब्याङ्कबाट तपाईले पैसा पठाउनु भएको थियो वा प्राप्त गर्न लाग्नु भएको थियो, जुनमा रिसिभ गर्नुपर्ने थियो, ती ब्याङ्कहरूमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तर यदि ब्याङ्कले तपाईको गुनासो सुनेन वा समस्या समाधान गरेन भने के गर्ने त? साथीहरू नमस्कार, म एसटी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले तपाईलाई यसै विषयसँग सम्बन्धित रहेर नेपाल राष्ट्र ब्याङ्कले एउटा यस्तो पोर्टल बनाएको छ जसमा तपाईहरूले यदि यस्तो खालको समस्या देखियो, पैसा पठाउनु भयो, पैसा काटियो तर गएन वा उता प्राप्त भएन भने त्यो अवस्थामा तपाईँले नेपाल राष्ट्र ब्याङ्कमा उजुरी दिन सक्नुहुन्छ अथवा यहाँनिर कम्प्लेन गर्न सक्नुहुन्छ र तपाईँको समाधान भयो कि भएन त्यो पनि तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कसरी गर्न सकिन्छ आज मैले तपाईँलाई सम्पूर्ण जानकारी यहाँनिर दिनेछु। यस्तो अवस्थामा तपाईँ नेपाल राष्ट्र ब्याङ्कसँग गुनासो दर्ता गर्न सक्नुहुन्छ। नियामक निकायको रूपमा रहेको राष्ट्र ब्याङ्कले इजाजत प्राप्त ब्याङ्क, वित्तीय संस्था र मोबाइल वालेटसँग सम्बन्धित ग्राहकहरूको गुनासो समाधान गर्दै आएको छ। राष्ट्र ब्याङ्क मार्फत 18 प्रकारका गुनासो दर्ता गर्न सकिन्छ। यसमध्ये डिपोजिट, ऋण, सेवा शुल्क, लिलामी, एटिएम, मुद्रा सटै, credit card, debit card, remittance, internet banking लगायतका गुनासो समावेश रहेका छन्। गुनासो दर्ता गर्नको लागि राष्ट्र ब्याङ्कको अनलाइन पोर्टल प्रयोग गर्न सक्नुहुन्छ। पोर्टल मार्फत आफ्नो गुनासो दर्ता गरिसकेपछि राष्ट्र ब्याङ्कको वित्तीय ग्राहक संरक्षण इकाइले समाधान प्रक्रिया अगाडि बढाउँछ। नेपाल राष्ट्र ब्याङ्कको अनलाइन पोर्टल मार्फत गुनासो दर्ता गर्दा कागजात र विवरण सही हुनुपर्दछ। गुनासोको प्रक्रिया पुरा भएपछि गुनासो दर्ता नम्बर इमेल मार्फत प्राप्त हुन्छ, जसबाट तपाईँ गुनासोको स्थितिको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। राष्ट्र ब्याङ्कले वित्तीय संस्थाहरूप्रति ग्राहकको गुनासो समाधान गर्ने भए तापनि संस्थाका कर्मचारीका संस्थाप्रतिका गुनासो सुनवाई गर्दैन। गुनासो गर्ने व्यक्तिको विवरण र गुनासो गलत वा अपूर्ण भएमा पनि गुनासोको सुनवाई प्रक्रिया अघि बढ्न सक्दैन। त्यस्तै अदालतमा विचाराधीन गुनासो र अपमानजनक गुनासोहरूको सुनवाई हुँदैन। अब अनलाइनबाट गुनासो दर्ता गर्ने प्रक्रिया सिकौँ, जसका लागि तपाईहरूले सेवा लिइरहनु भएको ब्याङ्क वा वित्तीय संस्था अथवा सेवा प्रदायकसँग समस्या भएमा पहिले त्यहाँ गुनासो गर्नुहोस्। यदि त्यहाँबाट ब्याङ्कबाट समाधान भएन भने अब तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कको गुनासो पोर्टलमा गएर दर्ता गर्न सक्नुहुन्छ। गुनासो दर्ता गर्दा सबै आवश्यक कागजातहरू अपलोड गर्नुहोस्। गुनासो दर्ता गरेपछि तपाईँले दर्ता नम्बर प्राप्त गर्नुहुनेछ र ट्र्याक कम्प्लेनमा गएर गुनासोको स्थिति जाँच गर्न सक्नुहुन्छ। गुनासो दर्ताका लागि gunaso.nrb.org.np Nepal राष्ट्र ब्याङ्कको यो वेबसाइटमा जानुहोला, जसमा वित्तीय ग्राहक संरक्षण भनेको छ भने तल गुनासो दर्ता गर्ने प्रक्रिया पनि यहाँनिर सिकाइएको छ। अब यहाँनिर दिएका अनुसारका गुनासोहरू यस एकाइबाट समाधान हुने छैन भनेको छ। अब कुन कुन समाधान हुँदैन त्यो पनि एकचोटि हेर्नुहोला। अब यहाँनिर तल अलिकति दुईटा अप्सन रहेका छन् यहाँनिर, एउटा गुनासो दर्ता लज अ कम्प्लेन्ट र एउटा ट्र्याक कम्प्लेन अथवा गुनासोको स्थिति के छ, तपाईँको सुनवाई भयो कि भएन बुझिन। जस्तै पहिलो यहाँनिर दर्ता गर्नको लागि पहिलो अप्सनमा क्लिक गर्नुहोला। गर्दा बित्तिकै यहाँनिर यो खालको इन्टरफेस देखाउनेछ, सर्भिस प्रोभाइडर भनिएको छ। तपाईँले कसको चाहिँ यहाँनिर गुनासो गर्न खोज्नु भएको हो, ब्याङ्क तथा वित्तीय संस्थाको हो कि मुद्रा सटैको हो कि भुक्तानी सेवा प्रदायकको हो कि अथवा विप्रेषण अथवा रेमिटान्स कम्पनीको हो। जस्तै ब्याङ्क तथा वित्तीय संस्था भने पहिलोमा टिक लगाइदिनु होला। लगाइसकेपछि सर्भिस प्रोभाइडर नेम भनिएको छ यहाँनिर। अब कुन ब्याङ्कको अथवा तपाईँले कुन ब्याङ्कबाट त्यो काम गर्नुभएको थियो, पैसा पेन्डिङमा बस्यो अथवा कुनै समस्या देखियो। जस्तै यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्क भयो भने यो मैले लगाएँ। त्यसपछि यहाँनिर ब्रान्च भनिएको हुन्छ, कुन ब्रान्च तपाईँले यहाँनिर ब्रान्चलाई लेख्नुपर्ने हुन्छ। मैले ब्रान्चमा क्लिक गरेँ। अब यहाँनिर तल भनेको छ सम्बन्धित वित्तीय सेवा प्रदायक यस सम्बन्धी गुनासो दर्ता गर्नुभएको छ। जुन ब्याङ्कबाट तपाईँले कारोबार गर्नुभयो अथवा त्यहाँ समस्या देखियो ट्रान्ज्याक्सनमा, त्यहाँ तपाईँले दर्ता गर्नुभयो कि भएन, गुनासो राख्नुभयो कि भएन भनेको छ। यदि राख्नुभएको छ भने यस गर्नुहोला। यस गरिसकेपछि यहाँनिर तल एउटा अप्सन दिनेछ, सम्बन्धित वित्तीय सेवा प्रदायकबाट भएको गुनासो समाधान चित्त नबुझ्नुको कारण लेख्नुहोस्।
भनेको छ। र तपाईँले यहाँ तल एउटा फाइल एट्याच गर्नुपर्ने, वित्तीय सेवा प्रदायकबाट तपाईँको गुनासो सम्बन्धमा प्राप्त भएको जवाब यदि केही छ, मेल आएको छ अथवा कुनै केही छ, लिखित छ भने यहाँ तपाईँले एट्याच गर्न सक्नुहुन्छ। यदि तपाईँले कम्प्लेनै गर्नुभएको छैन भने यहाँनिर तल नोमा क्लिक गर्नुहोला र नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा गर्दा बित्तिकै यहाँनिर तपाईँले धेरै कुराहरू डिटेल भर्नुपर्ने हुन्छ। कस्टमरको नाम, तपाईँको ग्राहकको नाम, खातावालाको, त्यसपछि मोबाइल नम्बर, इमेल एड्रेस दिनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर एड्रेस तपाईँले प्रदेश, जिल्ला र नगरपालिका, गाउँपालिका राख्नुपर्ने हुन्छ। त्यसो तल यहाँनिर सम्पर्क ठेगानाहरूमा झुट विवरण भएमा वा तपाईँलाई सम्पर्क गर्न नसकिएमा गुनासो समाधानको प्रक्रिया अगाडि बढाइने छैन भनेको छ। गुनासोको आधार के हो भनेको छ। अब आधार पैसा पेन्डिङमा रहेको छ, के छ, अब यो कुन कार्यविधि अन्तर्गत रहेको छ त्यो तपाईँले अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन हो भने यो राख्नुहोला। अनि गुनासोको विषय के हो भनिएको छ यहाँनिर, निक्षेप सम्बन्धी डिपोजिट गर्दाखेरि डिपोजिट भएन अथवा लोन रिलेटेड अथवा इन्ट्रेस्ट रिलेटेड अथवा फी एन्ड चार्ज रिलेटेड, धितो सम्बन्धी चेक बाउन्स भयो, कुनै पनि यहाँनिर धेरैवटा छ, एटिएममा कुनै समस्या आयो, अब जे छ अथवा अदर पनि तपाईँले गर्न सक्नुहुन्छ। अब इन्टरनेट ब्याङ्किङ सम्बन्धी जे छ त्यो लेख्नु होला होइन। त्यो लेखेपछि यहाँनिर सम्बन्धित कागजात, यदि तपाईँसँग कुनै स्क्रिनसट छ अथवा कुनै अन्य कागजात छ, तपाईँले भाउचर भर्नुभएको छ ब्याङ्कमा तर जम्मा भएको छैन, अब त्यस्तो खालको केही छ भने ब्राउज फाइलमा क्लिक गरेर त्यो फाइल एट्याच गरिदिनुहोस्। र तल गुनासोको तथ्य सहितको विवरण, गुनासो तपाईँले किन गर्नुभएको, के विषयमा गर्नुभएको त्यो राख्नुहोला। र तल यहाँनिर टिक लगाउनुहोस्, I hereby declare that the information provided is true or correct, मैले राखेको सम्पूर्ण डिटेलहरू चाहिँ सही छ भनेर टिक लगाउनु होला र सबमिटमा क्लिक गर्नु होला। अहिले मेरोमा यहाँ समस्या नभएले मैले सबमिट गरिनँ। यो गर्दा बित्तिकै तपाईँको यहाँ जुन इमेल राख्नुभएको छ त्यो इमेलबाट नम्बर आउनेछ। त्यो नम्बर आइसकेपछि यहाँनिर ट्र्याक कम्प्लेन भनेको छ, तपाईँको गुनासो समाधान भयो कि भएन त्यो हेर्नका लागि गुनासोको स्थितिमा यहाँनिर क्लिक गरिदिनुहोस् र तपाईँले त्यो इमेलमा आएको जुन नम्बर आउनेछ तपाईँको कम्प्लेन नम्बर, त्यो नम्बरलाई यहाँ राखेर ट्र्याक गर्न सक्नुहुन्छ र तपाईँको समाधान भइरहेको छ अथवा हुने स्थितिमा छ के छ त्यो कुरा यसले यहाँनिर देखाउने काम गर्दछ। तपाईँले पनि यसरी नै सहिलेसँग नेपाल राष्ट्र ब्याङ्क को मार्फतबाट यदि तपाईँको यस्तो खालको समस्या देखाएको छ, पैसा काटिएको छ, गएको छैन, प्राप्त भएको छैन भने यो समस्याको समाधान गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।